एक दिनको कुरा हो। लौ अब कृष्णलाई तैँले मलाई के मार्छस्, तँलाई मार्ने त गोकुलमा पुगिसक्यो कंस भनेर आकाशवाणी भयो। कंस भयभीत हुन थाल्यो, अहो मैले के गल्ती गरेँ, कसो गरेँ, यो होइन, तर अब मैले यो मेरो बहिनीबाट जन्मिएको कृष्णलाई मार्छु भनेर कंसले कसरी मार्ने भनेर विभिन्न जुक्तिहरू विभिन्न उपायहरू सोच्न थाल्यो। मार्नु त पर्ने भयो, उसलाई मार्न सकिन भने उसले नै मलाई मार्नेछ, यो त ध्रुव सत्य भइसक्यो, त्यस कारणले यसले नै मलाई मार्छ, अब यसलाई मैले मार्नुपर्छ भनेर कृष्णलाई मार्नको लागि कंसले विभिन्न जुक्तिहरू अपनाउन थाल्यो। त्यसमध्येमा श्री शुक उवाच, शुकदेवले भनिबक्स्यो, कंसना प्रहिता घोरा पुतना बालघातिनी शिशुम सचार निघ्नन्ते पुरग्राम व्रजादिषु भनिबक्स्यो। कंसकी एउटी अत्यन्तै अत्यन्तै सुशीलपूर्वक काम गरिरहने एउटी दासी थिइन्, उनको नाम के थियो त भन्दा पुतना। पुतना नाम गरेकी दासीले के भनिन् त भन्दा, हे मेरा रक्षक हो, हे मेरा सेविका हो, आइजाऊ आइजाऊ, अब मलाई गाह्रो हुने भयो, उता कृष्ण त गोकुलमा गइसकेको छ अरे, अब त्यसले मलाई मार्ने भयो, अब यसको विकल्प मलाई बनाइदेऊ है, अब यसको विकल्प मलाई बनाइदेऊ, होइन भने बडो गाह्रो हुने भयो, अप्ठ्यारो हुने भयो, विकल्प मलाई बनाइदेऊ भनेको खण्डमा के गर्नु त? एउटा मात्रै विकल्प छ। के विकल्प छ त भनेको खण्डमा एउटा विकल्प के त भन्दा, पिर नगर्नुहोस् महाराज, पिर नगर्नुहोस्, म त हजुरकी अत्यन्तै सेविका हुँ, पुतना हुँ, म त हजुरकी सेविका हुँ, पुतना हुँ, हजुरले जे भन्नुहुन्छ त्यही कुरा मैले मान्दै जान्छु। यदि मेरो उपरमा हजुरले मर्जी बक्सन्छ भने एउटा गाथा हजुरलाई भन्छु है भन्दा हुन्छ, भन के छ भनेको खण्डमा तपाईँलाई कृष्ण मार्न भनेको मन लागेको हो कि होइन हो? त्यसो भइसके पछाडि मैले गएर कृष्णलाई के गर्छु त भन्दा, कृष्णलाई गएर मार्ने छु, कुन अर्थमा मार्छेस्, कसरी मार्छेस्, चराचर यति धेरै कष्ट गर्दा कसैले नसकेको विषय भनेको खण्डमा अब मैले कृष्णलाई अत्यन्तै काकी बनेर, कृष्णको काकी बनेर गएर कृष्णलाई खेलाउने र कृष्णलाई डोलोमा अर्थात् झोलु बनाउँछु, अन्तिममा आफ्नो स्तनमा विष पान गराएर कृष्णलाई मारिदिएर आउँछु, पिर गर्दै नगर्नुहोस् भनेर पुतनाले आज कंससँग अनुमति लिएर कंसको दरबारबाट अब कृष्णलाई मार्नको लागि गोकुलतर्फ जाँदैछन् भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो श्री कृष्णचन्द्र भगवानको श्री कृष्ण गोविन्दम हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जय हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणत कृष्ण साय गोविन्दाय नमो नमः।
श्रीयतां देवदेवेश नारायण जगत्पते स्तुतीय नवधानेन श्रोत यस्तु कथा सर्व सर्वे श्रोतार सावधान भवन्तु। अब
जय
संकितमान महाराज परीक्षितलाई शुकदेवले भन्दै होइबक्सन्छ।
जय।
संकितमान महाराज परीक्षितलाई शुकदेवले भन्दै होइबक्सन्छ, अब पुतना के गरिन् त भन्दा अब कृष्णलाई मार्छु भनेर अत्यन्तै ठुलो बल जोफत्त गर्दै गर्दै बल लगाउँदै लगाउँदै गइन्। अब जानु पर्यो, के गर्नु त भन्दा मनभित्र धेरै चाहनाहरू, कसरी मार्ने भनेर धेरै धेरै जुक्तिहरू सोच्दै सोच्दै पुतना आज कता गइन् त भन्दा गोकुलतर्फ लागिन्। अनि पर गएर यसो गोकुलमा रोहिणीले कसरी गर्दै गर्दै गए कि बाबु अत्यन्तै चञ्चल, फेरि सानोमा जति बित्ति उचाल्दा उचाल्दै आमालाई फेरि गाह्रो हुने, एकैछिन यो बाबु कसैले उचालिदिए पनि हर हलुको हुँदो भन्ने हुन्छ नि कहिले कहिले। त्यसै भएर यो बाबुलाई कसैले उचालिदिए भने पनि मेरो हर हलुको हुन्थ्यो, म त अत्यन्तै अलिकति त हल्का त हुन्थ्यो कि भन्ने हुन्छ। काम गर्न पनि नदिने, जति बेला आमाले उचालिरहनु पर्ने आमाको काखमा हुँदा चुप्प लाग्ने होइन भने बाबु रोएको रोइ गर्न थाल्यो। अनि त्यही बेलामा त्यही मौका छोपेर पुतना के गरिन् त भन्दा गइन्। पुतना गएर हे रोहिणी के गर्दैन लाकी छौ भन्दा यस्तै बसेकी छु। को हो हजुर भन्दा म पल्ला गाउँकी क्या, त्यही त हो नि म, चिनिनौ र भनेर भन्न थाल्नुभयो। एक आपसमा गन्थन मन्थन कुरा हुन थाले महिला महिलाका, कति दुःख दिएको तिमीलाई छोरोले, ल ल्याउ एकैछिन मैले उचालिदिन्छु भनेर भन्न थाल्नुभयो। एकैछिन मैले उचालिदिन्छु, ल्याउ तिम्रो छोरो भन्न थाल्नुभयो। साँच्चै हो भन्दा म तिमी विश्वासै छैन, तिमीलाई कसरी दिनु भन्दा पिर नगर क्या, मैले पनि छोराछोरी हुर्काएकी हुँ, कति दुःख दिन्छन्, एकैछिन कसैले उचालिदियो हुन्थ्यो भन्ने हुन्छ नि, मलाई पनि लाग्छ, ल्याउ एकैछिन मैले उचालिदिन्छु भन्नुभयो। हो त्यसो भए ठिक छ, यहीँनिर उचाल्दै गर, म यसो कसेर लगाउँछु है, अनि चिया बनाउँछु, चिया खाएर जाउली भनेर भन्न थालिन् रोहिणीले। ओहो हुन्छ ठिक छ। त्यत्तिकैमा कन्हैया आहा मेरो लाला, आहा मेरो लाला भनेर गोदमा खेलाउँदै खेलाउँदै घरको दलान भन्ने हुन्छ नि, दलानलाई के भन्छन्, बरान्डा, बरान्डा भन्छन् माथिल्लो दलानलाई, तल्लोलाई आँगन भन्छन्। त्यो दलानबाट आँगनमा, आँगनबाट अलि पर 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 लिएर जाँदै कति राम्रो बाबु, आऊ बाबु खाऊ बाबु खाऊ भन्दै खेलाउँदै खेलाउँदै अलि पर लिएर गएर अब आफूले राक्षसी रूप अत्यन्तै अत्यन्तै कठोर रूप देखाउँदै देखाउँदै कृष्णलाई स्तनपान गराएर मार्छु भनेर लागेकी, स्तनपान गराउन लागेकी थिए। त्यत्तिकैमा अहो पुतना तिमीले मलाई मार्न भनेर आएकी भनेर कृष्णजीले आँखा चिम्म गर्नुभयो र पुतनाको स्तनबाट तेज शक्ति खिचेर, तेज भनेको ताप शक्ति, तेज शक्ति खिचेर अत्यन्तै अत्यन्तै पुतनालाई के गरिबक्स्यो त भन्दा अत्यन्तै सबै तेज शक्ति स्तनबाट तान्दै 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 गएर पुतना कमजोर कमजोर हुँदै गइन् र अत्यन्तै आक्रोशी बनेर राक्षस रूपमा बने कि अत्यन्तै 10वटा हात्ती जत्रो ठुलो हुँदै गयो कि आफूले आकार बढाउँदै बढाउँदै गई पुतनाले। अब तँलाई मार्छु भनेकी थिइन्, तैँले मलाई के मार्छस् हेर्दै जा भनेर कृष्णजीले तेज शक्ति खिचेर लिएर गएर अत्यन्तै वज्र भावमा पुतनालाई भुइँमा बलढ्याङ्ग पछारी बक्स्यो। जय बोलो पुतना बोध भगवानको। त्यति ठुलो अत्यन्तै ठुलो ठुलो आवाजले भुइँमा गर्याङ, अर्थात् हात्ती ढल्यो भने रुख ढल्यो भने अत्यन्तै ठुलो आवाज आउँछ, त्यस्तै भयो। त्यसरी पछारिएर मरिन्। त्यस कारणले अत्यन्तै कृष्णलाई दुध चुसाएर मार्छु भनेर गएकी र दुध चुसाएरै आफै परम मुक्ति भएकी हुनाले उनले कसलाई त भन्दा यो पुतनालाई धाई आमाको भावमै के गरिबक्स्यो त भन्दा मुक्ति प्रदान गरिबक्स्यो। आमा तिमी त धाई आमा भन्छन् नि, अहिले धाई आमा भन्न पनि गाह्रो हुन्छ अरे कुन्नी, अहिले त छोराछोरीलाई बोडस भन्नेमा राख्छन् नि, हो त्यही सानो सानोमा राख्दा। त्यसरी जीवनको मुक्ति गराइबक्स्यो। अब पुतना के थिइन् त भन्दा अब यो पुतना किन प्रभु भगवानको के पाइन् त भन्दा स्पर्शबाट जीवनको मुक्ति भयो भनेको खण्डमा एउटा गाथा छ। पुतना पहिलो जन्ममा को थिए लौ त महाराज परीक्षित, अब पुतनाको वध भयो भनेको खण्डमा ल भन्नुहोस्। त्यसो भएपछि पुतना पहिलो जन्ममा को थिए र अहिलेको जन्ममा कृष्णको स्पर्शबाट जीवनको मुक्ति पाए भनेको खण्डमा पहिलो जन्ममा ऊ अत्यन्तै के थिए त भन्दा राजा बलिकी बहिनी थिए क्या ऊ, राजा बलिकी बहिनी। बलि राजाले यज्ञ गरिरहेको बेलामा बलि राजाकी बहिनी रत्नमाला नाम गरेकी अत्यन्तै सुन्दर नारी जब भगवान नारायणले वामन अवतार बनेर गइबक्सेको थियो अति सुन्दरताको साथमा आइबक्स्यो बाबा, ल जय होस्। जब भगवानले आएर नारायणको अंशको रूपमा आएर भगवानले बलिराजाले गरेको अहंकार, बलिराजाले देखाएको अत्यन्तै दुराचारलाई प्रकाश पार्नको लागि प्रभुले के गरिबक्स्या थियो त भन्दा वामन अवतार ल्याइबक्स्या थियो। यति राम्रो बाबु, यति सानो बाबु, बाबु आऊ तिमीलाई कोखाइ कोखाइ मैले बुबु खुवाउँछु भनेर अत्यन्तै यो मेरो छोरो भइदिए कस्तो हुन्थ्यो, यसलाई दुध चुसाउन पाए कस्तो हुन्थ्यो भने कि अनि भगवान्ले अहो तिमीले मलाई माया गर्यो, अत्यन्तै सद्भाव गर्यो, माया देखायो, अर्थात् कृपा भाव पनि देखायो, आमा स्वरूपी बन्न चाह्यो नि ठिक छ, तर तिमी अत्यन्तै राक्षसी कुलमा छेउ, पिर नगर, यही राक्षसी कुल पनि अर्को जन्ममा तिमी कंसको दासी बनेर आउनेछौ, तिमीलाई मैले दुध चुसेर तिम्रो जीवनको मुक्ति गर्नेछु भनिबक्स्या थियौ। अहिलेको जन्ममा ऊ कृतमाला नाम गरेकी बलिराजाकी बहिनी अहिलेको जन्ममा कंसकी दासी बनेर आएकी भगवान श्रीकृष्णको स्पर्शबाट श्रीकृष्णलाई दुध चुसाउँदा चुसाउँदै जीवनको मुक्ति भएको यो हो नि त गाथा। अब कृष्णले पुतनालाई मार्नुभयो अत्यन्तै, जब पुतनाको त्यति ठुलो शरीर अत्यन्तै आश्चर्य भयो, लौ त के भयो कसो भयो भनेको खण्डमा अब कृष्णले त्यही पुतनाको छातीमा चढेर यताउता लडीबुडी लडीबुडी गरिबक्स्या थियो। अत्यन्तै ठुलो, जसरी परालको मुठोमा केटाकेटी खेल्छन्, त्यसै गरेर पुतनाको ठुलो शरीर, अत्यन्तै ठुलो शरीरमा कति बेला यता गएको छ, कति बेला यता गएको छ, झुन्डिने खेल्ने अत्यन्तै रमाउने गरिरहनु भएको थियो। त्यही रमाइराखेको बेलामा अब कता गयो मेरो लाला, लौ न मेरो छोरो कता गयो भनेर उता रोहिणीले खोज्न थाल्नुभयो। यताउता खोज्दा कोही पनि भेट्नु भएन। ए बाबु कता गयो तिमी, कता गयो भन्दा अत्यन्तै ठुलो हात्तीभन्दा ठुलो शरीर, अत्यन्तै ठुलो शरीर, त्यो शरीरमा कृष्णजी खेलिरहनु भएको। अहो यो त राक्षस नै पो रहेछ, ऐ अत्यन्तै सुन्दरी नारी बनेर आएकी, यसले अत्यन्तै कृपा गर्ने भई, अब म धन्य हुने भएँ, एकैछिन भए पनि शरीर हलुको बनाई भनेर बाबुलाई उचाल्न दिएको। आज मेरो छोरोलाई लागो लाग्यो कि भूत लाग्यो कि भन्छन् नि, फेरि कसैले के भयो त भन्दा भूत प्रेत केही लाग्यो कि भनेर भने जस्तै उता पुतनालाई यसो हेर्नुभयो, मेरो छोरोलाई केही भयो होला भनेर स्वस्ति शान्ति गर्न थाल्नुभयो। लौ त यो पुतनाले मार्न लाग्यो कि आज आफै मरेर गइछ, लौ न ए प्रजा हो, के गर्ने कसो गर्ने भनेको खण्डमा आज गोकुलवासीहरूले सबैले मिलेर पुतनाको लासलाई जलाए, अन्त्येष्टि कर्म गरे सबैले। त्यो लासबाट अत्यन्तै त्यो श्रीखण्डको जस्तो अति सुन्दर किसिमको अति सुगन्धित वायु प्रवाह हुँदै पुतनाले धन्य मेरो जीवन अब पवित्र भयो, मैले कृष्णलाई पनि लगेर दुग्धपान गराउन पाएँ भनेर खुसीका साथमा पुतना परम मुक्ति भइन्। यमुनाको किनारमा लगेर जलाइदिए। अब घरमा स्वस्ति शान्ति गर्नु पर्यो भनेर जस्तै कहिले कहिले के भयो भने छोराछोरीलाई अत्यन्तै केही भन्छन् नि, कहिले भूत प्रेत पिशाच इत्यादि कुरा आउँछन्, त्यसो भयो भने के गर्ने त भन्दा यता सुन्नुहोस् है, कृष्णलाई के गर्नुभएछ त भन्दा माता रोहिणीले अब कृष्णलाई भूत प्रेत लाग्यो भनेर जौँ तिलानी जलले छर्केर गाईको पिसाबले नुहाइदिएर सबै शरीर गाईको पिसाबले नुहाउनु अरे। नुहाइसकिसके पहिला गाईको पिसाबले नुहाउनु, फेरि शरीरभरि गोबर लगाउनु, गोबर दल्नु, फेरि गाईको पिसाबले नुहाइदिनु। त्यति गरिसकिसके पछाडि शरीरमा लागेका बाह्य विकृतिहरू के निराकरण भएर जान्छन् भनिसके पछाडि त्यति मूल्यवान रहेछ हाम्रो गौमूत्र, गोमयम गोमूत्रमा है। यसरी बुझौँ। स्वस्ति शान्ति गराउनु भयो ब्राह्मणहरूले वेदका मन्त्रले स्वस्ति शान्ति गरिसके पछाडि अत्यन्तै दिव्यताका साथमा कर्म गर्दै हुनुहुन्थ्यो। रोहिणीले लौ न धन्न धन्न बाबु, अब यसरी म कसैलाई पनि दिन्न भन्न थाल्नुभयो। अनि ऋषिहरूले अत्यन्तै के भनिबक्स्यो त भन्दा इन्द्रियाणि ऋषिकेश प्राणन नारायणो भतु श्वेतदीपम पतिश्चित्तम मनोयोगेश्वरो भतु भनिबक्स्यो। अब सातो गयो कि भनेर ऋषिले सातो बोलाउने मन्त्र है यो। कहिले कहिले सातो गयो यसको अत्यन्तै हिँड्दा हिँड्दा एक्कासी सर्प देख्यो, सातो गयो यसको भन्छन् भन्दा नि त्यति बेलामा के भन्नु त भनेको खण्डमा इन्द्रियाणी ऋषिकेश, इन्द्रियभित्र भएका ऋषिकेश, प्रणन नारायणो भतु, प्राणमा भएका नारायण, श्वेत दीप पति चित्तम मनोयोगेश्वरो भतु। यस्ता हे प्रभु के गरिबक्स्योस् त भन्दा गएको सातो फिर्ता ल्याइदेऊ भनेर भनेको मन्त्र है। यसरी बताइबक्स्यो। ऋषिले सातो फिर्ता ल्याइदिनु भयो, गुरुहरूले स्वस्ति शान्ति गरिबक्स्यो, बल्ल कृष्णलाई के गर्नुभयो त भन्दा खुसी बनाइबक्स्यो। लौ त महाराज परीक्षित अब के सुन्ने इच्छा छ भनेको खण्डमा अब कृष्ण गर्दा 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 एक दिनको खण्डमा कृष्णलाई के गर्नुभयो त भन्दा अब नामाकरण गर्नुपर्ने भयो, न्वारन गर्नुपर्ने भयो, के गर्ने कसो गर्ने होला भनेको खण्डमा अब कृष्णको नाम राख्नुपर्ने, कृष्ण बलरामको नाम राख्नको लागि सबै तयारी हुनुभयो, गुरुहरूलाई बोलाउनु भयो, आज न्वारन छ बाबुको, अत्यन्तै रमाइलो गर्नुपर्छ, नाच्नु गाउनुपर्छ भनेर। त्यतिकैमा ऋषिहरूले अहो उता कंसका गुरु, उता कंसले थाहा पायो भने हामीलाई गाली गर्छ फेरि भनेर के गर्नुभयो त उता वसुदेवले मेरो छोरोको नामाकरण गरिदिन गइदिनुहोस् है ऋषि भनेर भन्नुभयो। ऋषिले पठाए बमोजिम तब हामीले के त गर्छौँ त भन्दा हुन्छ नामाकरण त गरिदिन्छौँ, तर नामाकरण गरे पछाडि तर घरमा नामाकरण गरियो, अरूले देखे भने फलानुले नामाकरण गराएको, फलानु गुरु गएको भनेर कंसले हामीलाई नै गाह्रो गर्छ। वसुदेव तपाईँ चिन्ता गर्दै नगर्नुहोस्, हजुर यहीँ बस्नुहोस्, हजुरका छोराको मैले नामाकरण गरेर आउँछु भनेर नामाकरण गर्न गइबक्छ। त्यो गोठमा गएर न्वारण गरौँ, गाईको गोठमा गएर न्वारण गरौँ भनेर गोठमा गएर अत्यन्तै हवन कुण्ड बनाइबक्स्यो। त्यतिकैमा चिटिक्क पारेर त्यही गोबरको अत्यन्तै गाईको गोबर इत्यादिको मन्दिर बनाएर त्यसलाई समीपमा राखेर गाईलाई नै तीर्थ मानेर गाईको गोठमा नामाकरण कर्म गर्दै गइबक्स्यो।
उता रोहिणीले सोध्दै जान्छन्, प्रभु अब के हुन्छ त, कसो हुन्छ त, मेरो छोरो कस्तो हुन्छ भनेर जाने क्रममा त्यतिकैमा अब तिम्रो छोरो अति राम्रो हुन्छ, कर्ष यति यति कृष्ण, यसले कर्षण गर्नेछ, सबैलाई आकर्षण गर्दै जानेछ, यसले जसलाई हेर्नेछ त्यो मान्छेले यसलाई कहिले पनि बिर्सने छैन, सबैको उपरमा उपकार गर्दै जानेछ, ध्यान गर्दैछ, आराधना गर्दै गर्दै जानेछ। यो ज्ञानी हुनेछ, अत्यन्तै ऋषिहरूलाई पनि सम्मान गर्ने हुनेछ। यो वसुदेवको पुत्र भएको हुनाले यसलाई मान्छेले वासुदेव पनि भनेर बोलाउनेछन्। यसले धेरै आकर्षण गर्ने भएको हुनाले कर्षयति इति कृष्ण भन्नेछन्, यसलाई कृष्ण भनेर पनि बोलाउनेछन्। यो अत्यन्तै गाईहरूको प्यारो हुनेछ, यो गाई पाल्न अति रुचाउनेछ, त्यसकारणले यसलाई गोपाल पनि भनिन्छ। त्यसकारणले मनभित्रै गाईलाई के गरेको त भन्दा मनभित्रै गाईलाई बाँधेको, मनभित्र गाई मात्रै सद्भाव मायामा रहेको हुनाले कसैले यसलाई गोविन्द पनि भनेर भन्नेछन्, अर्थात् गोविन्द भनेछन्, कसैले गोपाल भनेछन्, कसैले पीताम्बरी भन्नेछन्। यसले पहेँलो वस्त्र अत्यन्तै रुचाउनेछ, त्यस कारणले पीताम्बर पनि भन्नेछन् कसैले। धेरै यसका नाम अनेकौँ अनेकौँ नामहरू हुनेछन्। यसले समयमा अत्यन्तै यो कुलको काम नाम राख्ने हुनेछ, तर यो चञ्चल चाहिँ हुनेछ है। इत्यादि धेरै कुराहरू बताएर ऋषिहरू त्यहाँबाट जानुभयो। ऋषिहरूलाई यथाशक्य दान गर्नुभयो रोहिणी र नन्द बाबाले। अनि ऋषिहरू गइसक्नुभयो। ल त ठिक छ भनेको खण्डमा एक दिनको खण्डमा के भयो त भन्दा कृष्ण समय बित्दै गयो बित्दै गयो, अलि ठुलो अलि ठुलो अलि ठुलो हुँदै हुँदै 3 महिनाको हुनुभयो। 3 महिनाको हुने क्रममा अब कोल्टे फेराउनु पर्यो भनेर कहिले कहिले तिल के तोरीको दानामा सिरानी बनाएर यसो फेराउने गरेको छैन, त्यही हो कोल्टे फेराउने भने, त्यही होला नि। त्यो कोल्टे फेराउने गर्छन् अरे नि त। यो बाबुलाई यता फर्काउने उता फर्किने गर्छ, त्यो टाउको अलि हलो जस्तो टाउको भने गोलो होला भनेर गर्छन् अरे के सानो सानोमा है, त्यस्तो हुन्छ। त्यही होला, अब त्यही बुझौँ। त्यो कोल्टे फेराउने बेलामा अब 3 महिनाको बेलामा छोरोलाई कोल्टे फेलाउने, सबै आएका सबै रमाएका, अत्यन्तै सुखका साथमा अति रमाइलो भएको। त्यतिकैमा अत्यन्तै रमाइलो हुन थाल्यो। ब्राह्मणहरू स्वस्ति वाचन मन्त्र पढेर अत्यन्तै अत्यन्तै सुखद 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 मन्त्रहरूले आशीर्वचन दिन थाल्नुभयो। त्यतिकै बेलामा यशोदाले के गरिन् त भन्दा पाहुनाहरूको सत्कारमा जानुपर्ने भयो, यताउता बाबु बस्दै गर है भनेर यशोदा पाहुनाहरूको सत्कारमा लागिबक्स्यो। त्यही बेलामा कंसको अत्यन्तै परम मित्र थियो, त्यसको नाम के थियो त भन्दा शकटासुर थियो। अब कंसले आफूले सकेन, पहिले पहिलेकन आफ्नो शक्ति युज गर्नु पर्यो नि त, सेनालाई पठाउनु पर्यो, अर्कोलाई पठाउनु पर्यो, मन्त्रीलाई पठाउनु पर्यो, केही पनि नभएपछि बल्ल आफू युद्ध गर्न जाने हो। त्यसै खण्डमा त्यही अत्यन्तै शकटासुर, त्यो शकटासुर चाहिँ पहिलो जन्ममा लोमस ऋषिको श्रापले देहरहित बनेको थियो। ए बाबु, तिमीले अत्यन्तै पाप गर्यौ, ऋषिको अपमान गर्यौ, त्यस कारणले तिमी अदृश्य शक्ति बनेर चल्नेछौ बाबु, तिम्रो शरीरै हुने छैन भनेको हुनाले देहरहित शक्ति बनेर बसेको थियो त्यो शकटासुर भन्ने दैत्य। कंसको आज्ञाले के गरे त भन्दा त्यो बालक मार्नको लागि गोकुलमा पुग्न थाल्यो त्यो शकटासुर, मैले मार्छु है भनेर। अब त्यो कसले त भन्दा उता यशोदाले बाबुलाई सुताएर पाहुनाहरूलाई सत्कार गर्न लागे कि बाबु यहीँ सुत है लाला, तिमी एकैछिन यहीँ आराम गर्दै गर्दै गर, मैले तिमीलाई सम्मान गर्नेछु, अत्यन्तै मेरा परपाहुनाहरूलाई माया गर्नुपर्ने हुन्छ, फलानीले आदर गरिने बोलाएर अपमान गरी भन्ने हुन्छ नि बाबु, बस हे कन्हैया हे लाला तिमी यहीँ बस्दै गर है भनेर कन्हैयालाई गोरु गाडा, अर्थात् पहिले पो ट्र्याक्टर हुन्छ नि त नि, पहिले काठका पाङ्रा हुन्थे, गोरुले तान्दै जान्थ्यो, त्यही माथि परालहरू इत्यादि लोड गरेर चलाउने हुन्थ्यो। अनि टायर टायर यिनीहरू थिएनन् अरे पहिले, हामी आउने बेला त आइसके, उही पहाडतिर पनि ट्र्याक्टर चलिसकेका थिए, पहिले त्यस्तो हुन्थ्यो अरे नि त। कहिले कहिले सोमा म्युजियमहरूमा देख्न पाइन्छ अहिले चाहिँ। त्यति सुन्दरताको साथमा त्यही गोरु गाडा मुनि सुताए कि त्यत्तिकैमा आएर अब शकटासुरले वायुको प्रभावले अब मैले के गर्छु त भन्दा गोरु गाडामा यो गाडा गुल्टाउँदै लिएर गएर यही गाडाको टायरले किचेर कृष्णलाई मार्छु भनेर लागि परेको थियो। अत्यन्तै शकटासुर गाडामाथि चढेर गाडा हल्लाएर अब कृष्णलाई च्यापेर मार्छु भन्न थालेको थियो। केही बेर पछाडि निदाइरहेको सानो बाबु कृष्ण अहो यसो के गरिबक्स्यो त भन्दा कहिले कहिले बच्चाहरू हिँड्छन् नि, अर्थात् सुतिराखेको बेलामा चल्छन् कि एक्कासी निन्द्रा खुल्यो भने खुट्टा यसो हल्लाउन थाल्छन्। खुट्टा हल्लाउँछ भन्ने बेलामा टायरको तल्लो पाखामा के लाग्यो त भन्दा पाउ लाग्न पुग्यो। अनि त्यो गाडा पल्ट्याउँदै पल्ट्याउँदै 1 2 3 4 5 6 7 भल्ड्याङ तर पल्टियो गाडा चाहिँ अत्यन्तै। ओहो, त्यत्तिकैमा अब त्यो शकटासुर गाडामाथि चढेको थियो, मैले यसलाई मार्छु भनेर आएको थियो। शकटासुर देह रहित भनेको गाडा पल्टिने बेलामा पहिला कन शकटासुर पल्टियो, शकटासुर माथि गाडा, फेरि शकटासुर माथि गाडा भनेर गाडीले खिच्दा खिच्दै खिच्दा खिच्दै शकटासुरको जीवनको मुक्ति भयो। यसरी अब लौ यति ठुलो गाडा अब रोकिराखेको गाडा कसरी पल्टियो भनेको खण्डमा ब्रजवासीहरू अत्यन्तै अत्यन्तै के आश्चर्य भए। अनि कृष्णका छेउमा गएर के गर्छन् त भन्दा गाडा पल्टिनुको कारण कसलाई सोध्ने होला भनेर यताउता हेरे, कसलाई सोध्नु। अनि यताउता त्यहीँ खेलिरहेका ससाना बाबु नानीहरूले भन्न थाले, यही सानो बाबुले लात्तीले हानेर पल्टाइदिएको। अब त्यति ठुलो, अहिले पो ट्र्याक्टर थियो, पहिले ट्र्याक्टर जस्तो धेरै सामान बोक्ने त्यो गाडा चाहिँ, अब त्यो गाडा त्यो सानो अब 3 महिनाको बच्चाले कसरी पल्टायो त नि, यो पत्याउनै गाह्रो विषय भयो। अनि त्यो सँगै खेलिरहेका साथीभाइले फेरि सबै ससाना बाबुहरूले भन्छन्, यो कृष्णले पल्टाएको हो, हामीले आफ्नै आँखाले देखेका हौँ, तसर्थ कृष्णले पल्टाएको हो, यो हामीलाई थाहा छ भन्न थाले। पत्याएनन् पहिलाकन कसैले पनि। अनि फेरि गाडो पल्टिने बेलामा के भयो त कसो भयो, फेरि सातो गयो कि हाम्रो लालाको हाम्रो कृष्णको भनेर सबैले कृष्णलाई पुकार्न थाले। फेरि सातो बोलाउन थाले, अब फेरि सातो गयो होला भनेर। अनि भगवानले नै कृष्णलाई बचाएको र कृष्ण बाँच्नुको अर्थ भगवानले उपकार गरेको भनेर सबैले त्यसरी बुझ्दै गए। अनि ऋषिहरूले आशीर्वाद दिँदै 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 जानुभयो र कृष्णलाई फेरि ल्याइकन स्वस्ति शान्ति गराउनतर्फ लागिबक्स्यो। लौ त महाराज परीक्षित भनेर सङ्केतमान महाराज परीक्षितलाई शुकदेव स्वामीले भन्दै होइबक्सन्छ। येषु यानृतदम्भीर्या हिंसा मान विवर्जिता न तेषां सतशीलानां आशिषो विफलाकृता भनिबक्स्यो। अर्काको गुणमा कहिले पनि दोष नझिक्ने, झुट नबोल्ने, घमण्ड रिस अहमता अहङ्कार कति पनि मनमा के भएको त भन्दा नभएका ब्राह्मणहरूले कहिले पनि न लोभ छ, न अहङ्कार छ, न घमण्ड छ, न रिस छ, न द्वेष छ, अर्थात् दुराचार छ, न अत्याचार छ, न कसैलाई पीडा दिएको छ, न आपत दिएको छ, न कसैलाई घृणा गरेको छ। यस्ता अत्यन्तै पवित्र उत्कृष्टताका साथमा रहेका ब्राह्मणहरूले दिएको आशीर्वाद लाग्छ। अहिलेका बेलामा अहिलेका बाहुन चाहिँ गएर जजमानले यसो गरेपछि गोदानमा कति राख्यो भनेर पहिले यसरी हेर्छन्, अनि हरिओम तत्सत भन्न थाल्यो भने अनि के गर्नु त नि, त्यसलाई लोभ भन्ने नभन्ने भन्न पऱ्यो परेन पऱ्यो नि। अब बिचरा नगरेर क्यारोस् भएर अब गोदान गर्नुपर्ने हो, गाई दान गरौँ ल्याउनुहोस् भनेर भन्ने हो, 5 रुपियाँको पैसा राखेर ल गुरु मन्त्र पढौँ भन्न थाल्छ फेरि जजमान चाहिँले। अनि यसो गरेर हेर्छ त्यो बाहुन चाहिँले, फेरि उसलाई घर गएर चामलको बोरो किन्नुपर्ने छ। अब बुढी चाहिँले त्यो अक्षता मिसिया चामल खान्न लगाएर उता उता ऊ फलानु त्यो के ऊ फलानुलाई दे माग्नेलाई दे भनेर भनिहाल्छ। गाह्रो छ नि फेरि बाहुनका जातलाई पनि भन्न सहिलो हो। त्यसरी अत्यन्तै यो मनभित्र पाप हुनु भएन, आफूले गरेको कर्ममा सन्तुष्ट हुनुपर्ने हो, जे पायो त्यसमा सन्तुष्ट हुनु पर्यो। अब कलीमा त कहाँ भने जस्तो छ त नि। अहिले घरमा पण्डित ल्याउँदा पहिल्यै जजमानले पहिले सोध्छन् अब कति छ कुन्ने तपाईँलाई, यताउता चिना हेर्न पर्यो नि, फोन आउँछ गुरु दक्षिणा कति छ कुन्ने भनेर भन्छन्। होइन तपाईँको इच्छा भनेर कसैले भनिदियो भने अनि गएर 5 रुपियाँ राखेर 55 रुपियाँ राखेर चिना हेरे, पैसा थोरै राख्ने हो त्यसको मूल्य हुँदैन फेरि। ए यहाँ त केही भन्न सबै मान्छे आइरहेको छ नि यस्तै हो यो भन्ने हुन्छ फेरि। ए फलानुलाई चिना हेराउन जाने बेलै 10,000 दिनुपर्छ अरे, 5,000 भनेपछि लाइनका लाइन, ओहो त्यस्तो पनि हुन्छ फेरि। मूल्य ज्ञानको लिनुपर्छ है, आफूले पहिले चिन्नुपर्छ। पहिला चिन्नु कसलाई पूजा गर्दैछु केलाई पूजा गर्दैछु। यसो हेर्ने बेला कालो त सबै देखिन्छ, देखिन्न त्यो कालो भएका ढुङ्गा सबै शालिग्राम हुन्छन् त नि, हुँदैनन्। यो निधारमा चन्दन लागेको छ, पहिला अर्थात् कुनै वस्त्र लगाएको छ, चिटिक्क परेको छ, देख्दा राम्रो छ, सुन्दर छ, अलिअलि मन्त्र पनि बोलेको छ भन्दैमा ब्राह्मण त भइँदैन। यसले कति पढेको छ, यसले कति ध्यान गर्यो, कहाँ पढेर आयो, यसको एजुकेसन कति हो, यसको योग्यता कति हो, यसको मान पदवी कति हो भनेर कहिले कहिले मूल्याङ्कन गरिरहेछ। कहिले भोला बाहुनलाई सोधेको छ? अह सोधेको छ। एउटा नाति छोरो बिरामी भयो भने के गर्छौँ त हामीले भन्दा अनि फलानुलाई चेक गराउनु जा, डाक्टरलाई बिरामी अर्थात् बाबुलाई यसो टाउको दुख्न लाग्छ चेक गराउनु जा भन्दा त्यो मेडिकलमा नजा है, त्यो एमडी डाक्टर छ फलानु घरमा आयो भन्छ, त्यही बेला त्यसलाई घरमा लिएर चेक गर भन्छ, ज्वरो आउने बेलामा, टाउको दुखेको बेलामा। भने यो जीवन परम अर्थात् मरेको आत्मालाई पनि फेरि जीवित बनाएर परमात्माको सन्धिपत्र बनाउने यिनी ग्रन्थहरू पुराण लगाउँदा पूजा गर्ने बेलामा, यज्ञ गर्ने बेलामा पनि त्यही भएर कति पढेको छ, यसको ज्ञान कति, यसको मूल्य कति हो, कति ध्यान गरेको छ, कति योग, कति साधना गरेको छ, त्यो आधारमा बल्ल गुरु वरणी गर्नु क्या। ए हाम्रै बाबाहरूले खै सोध्दैन के रे, सोध्नु भएन के रे मलाई हाम्रै आयोजकले पनि नसोधेका, सोधेनन् त नि, न यिनले सोधे न अन्त सोध्छन् त नि, सोध्दैनन्। सोधे हुनु नि होइन त नि, हामीले नि भनिन्थ्यो होला नि गमक्क यसो गरेँ यसो गरेँ होइन, कोही कोही गएर सोधाउन यताउता भनिन्थ्यो होला नि त। अहिले त्यति पर्दैन, अलिअलि बाठा पनि छन्। हजुरबा बगालले नसोचे भने छोरा बगालले, नाति बगालले चाहिँ यो यति एजुकेटेड छ है मान्छे, यो यति मूल्यवान छ, यसले यसरी कथा भन्छ, अर्थात् यसले कथा भन्नु, यसको कथा यसको पाउ ढोग्न योग्य छ, पाउ पो ढोग्ने हो त भगवान मानेर। व्यासमा बसिसकेपछि भगवानको अंश बन्दछ। अर्थात् गद्दीमा बसेको राजालाई कहिले पनि व्यक्ति नसम्झनु, ऊ भगवानको अंश हो। व्यासमा बसेको पण्डित भगवानको अंश हो। त्यसै गरेर क्रिया बसेको क्रियापुत्र क्रियापुत्री त्यो पनि भगवानको अंश हो, अति ठुलो, त्यसलाई हृदयबाट देख्दैमा श्रद्धा गर्नुपर्दछ। कहिले पनि घृणा भाव, तुच्छ भाव र तिरस्कार भाव कहिले पनि जीवनमा ननिकाल्नु भनेको छ है नीतिले। यसरी बुझौँ, त्यसो गरौँ। त्यसरी ऋषिहरूलाई सम्मान गरी बक्स ऋषिहरूले दिएको आशीर्वचन लाग्छ भन्ने विषयमा अब त्यो के थियो त भन्ने बेलामा अब त्यो शकटासुर कसरी कृष्णले छोएर, कृष्णले जोताइ चोला कहाँबाट छुन्छन् त नि फेरि? ए भगवान्लाई सपनामा देखिन्छ कहीँ, सधैँभरि फोन आएको आइ गर्छन्, गुरु आज राति सपनामा मान्छे मारेर देखेँ के हुन्छ, गुरु आज राति सपनामा सर्पले टोक्यो अब के हुन्छ, गुरु मलाई चिलले तिछर्दै थियो के हुन्छ भन्छन् मान्छेले। ए गुरु आज राति सपनामा भगवान्सँग भजन गाउँदै गाउँदै नाचेर कति रमाइलो भएको थियो मलाई त भन्दा के हुन्छ, त्यो देख्दैनन् खै। चिन्तन जे छ त्यही हुन्छ क्या आकृति, मनमा जे चिन्तन गरेको छ त्यही त्यही आकृति देख्दै जाने हो। बेलुका सुत्ने बेलामा हरे राम हरे कृष्ण भन्नु सम्झिनु, कीर्तन गरेको सम्झिनु, आनन्दले भजन गाएको सम्झिनु, भजन उनै भगवान्लाई सम्झिँदा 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 सम्झिँदै सपनामा पनि उनै आउँछन्, बिहान उठ्दा पनि फेरि चिटिक्क भगवान्को अंश। त्यसरी बुझौँ। अब पहिलाकन यो शकटासुर को थियो भनेको खण्डमा अत्यन्तै ऊ एउटा अति अति राक्षसी प्रवृत्तिको दैत्यको पुत्र उत्कच नाम गरेको पुत्र थियो। अत्यन्तै उद्दण्ड भएको उसले अत्यन्तै अहङ्कार घमण्ड स्वभाव राखेको उत्कच एक दिन गर्न त्यसले के गरेछ त भन्दा लोमस ऋषिले के गर्यो त भन्दा, ए बाबु नगर बाबा नगर नगर, यस्तो गर्नु हुँदैन भन्दा भन्दै पनि एउटा आश्रमको बगैँचामा लगाएका वृक्षहरू रहेछन्। अत्यन्तै त्यो दुष्ट भावमा ससानो बिरुवा भर्खरै उम्रँदै गरेको सानो बिरुवा। लोमस ऋषिले बाबु त्यो वृक्ष नउखल है, वृक्ष नउखल भनेको खण्डमा होइन तैँले भनेर हुन्छ बुढा भनेर गुरुले लोमस ऋषिले भनेको नमानेर अत्यन्तै बगैँचाको वृक्ष उखालेर पछारेको थियो। त्यस कारणले ए बाबु आज तैँले के गरिस् त भन्दा यो वृक्ष उखालेर फालिस्, अब त शरीर रहित हुनेछस् भनेर श्राप दिइबक्सेको थियो। ओहो गुरु मबाट गल्ती भयो, मबाट गल्ती भयो, मैले नगर्नु गल्ती गरेँ, मलाई क्षमा गरिदिइबक्सियोस् भनेको खण्डमा ठिक छ, यदि त्यसो भने चाहिँ ल मैले दिएको श्राप त लाग्छ बाबु, त अदृश्य शक्तिको रूपमा अदृश्य पुरुष बन्नेछस्, तर तैँले क्षमा मागेको हुनाले भगवानको स्पर्शबाट तेरो जीवनको मुक्ति हुनेछ भनेर बताइबक्सेको थियो। अहिले भगवान कृष्णले छोइदिएर उसको जीवनको मुक्ति भयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो श्री कृष्णचन्द्र भगवानको, यज्ञ पुरुष भगवानको, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जय हो, जय हो। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव। कृष्णाय वासुदेवाय।